हाम्रो देश नेपालको राजधानी काठमाडौँ सहरदेखि नजिकै पर्ने यो गाउँ। कुनै बेला यो गाउँमा विभिन्न जात जाति, विभिन्न समुदायको बाक्लो बसोबास थियो। यस गाउँमा जुनै जात जाति बसे तापनि, जुनै किसिमको धर्म संस्कृति माने तापनि यहाँका मानिसहरू एक आपसमा अति नै मिलेर बस्दथे। वास्तवमा भन्ने हो भने यो गाउँ पालिकाकै नमुना गाउँ थियो। विडम्बना भनौँ कि हामी नेपालीको व्यवस्था नै भनौँ, दिन प्रतिदिन गाउँहरू खाली हुँदै गइरहेका छन् भने खेतबारीहरू बाँझिँदै गइरहेका छन्। अब हेरौँ कुनै बेला यही एउटा गाउँको कथा हो, रित्तो गाउँ।
हाम्रो सूर्य पनि सहर जान्छ भनेर चौपट्ट गरेको छ, धन्न विदेश जान्छु चाहिँ भनेको छैन।
तँ कहाँ गइरहेको? पढ्नु पर्दैन? जा भित्र गएर पढ। चौपट्टा मात्रै होइन बा, अब जाने नै हो। यहाँ बसेर के गर्ने? दुई पैसाको आम्दानी छैन। पैसा नभएपछि तपाईँहरूले मैले कसरी पाल्ने? त्यही भएर अब जाने नै हो। म एकछिन गाउँतिर जाने काम छ, एकछिन गएर आउँछु बा, है।
हेर त हाम्रो सूर्यले हामीलाई कति माया गर्छ। पैसा नभएपछि तपाईँहरूलाई कसरी पाल्ने भन्छ। हामीलाई हाम्रो छोराले त्यसो भन्छन्।
मिना, ए मिना, खाना खाऊ, भोक लाग्यो।
ए सवारी भयो हजुरको? गाउँ डुलेछ हिँडेछ, काम केही छैन, खालि समाजसेवा भनेको छ हिँडेछ, यतिखेर भात खान आएछ।
मैले काम गर्न नखोजेको त कहाँ हो र? के गर्नु, कामै पाउँदैन नेपालमा।
नेपालमा काम नपाए विदेश जाने, सारा दुनियाँ विदेश गएको छ, तिमी जानुहुन्न?
विदेश गएका सबैले पैसा मात्रै कमाएका छैनन्, पैसा कमाउने लोभमा आफ्नो ज्यान समेत गुमाएका छन्। यदि भोलि कथम कदाचित म पनि पैसा कमाउन विदेश जाउँला रे, उतै म पनि ज्यान गुमाउला रे, अनि यता तिमी एक्लै हुँदैनौ?
यस्तो ताइन तुइको कुरा गरेर तिमी पो भिखारी भयो भयो, मलाई सुद्धा भिखारी बनायो।
त यस्तै कुरा गर्छेस् र त मेरो पारो तातेर आउँछ त। मान्छे कुन टेन्सनमा हिँडेर आउँछ, कुरो सुरो बुझ्नु छैन।
खालि समाजसेवा गरेर घर परिवार चल्छ?
अनि के समाजसेवा गर्नु नराम्रो कुरा हो? समाजमा हाई हाई भइन्छ, नाम कमाइन्छ, चर्चा कमाइन्छ, यति कुरा पनि बुझ्दैनौ?
ल ल चर्चा कमाएर बसिरहनु, यस्ता सुक्खो नहुने भिखारीसँग बस्नुभन्दा त बरु अर्कैसँग पहिला गइदिन्छु, अनि चर्चै कमाएर बसिरहनु सधैँभरि।
होइन के तालको आइमे रहेछ यो मान्छे, के सोचेर बाहिर हिँडिरहेको हुन्छ यहाँ? घरमा आयो जहिले किच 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 किच, यहाँ अलिकति पारा हुन्छ नि यार।
आमा, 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 खोइ दिवेश कहाँ गयो?
खोइ कता जानुभयो कुन्नी, हामीले त तयार पारिसक्यौँ, बेर भएको छैन कि के हो?
दिवेश, आ दिवेश,
ढिला भइसक्यो, कति बेर गर्नुभएको?
पासपोर्ट टिकट त सब रेडी छ नि?
सब मैले अघि नै बिहानै हालेँ सबै।
ल राम्रोसँग जानु, गएपछि फोन गर्नु, गर्दै गर्नु।
हेर भाइ, तँलाई मैले आजसम्म कुनै कुराको कमी हुन दिएन। मैले यत्रो सम्पत्ति कमाएकै थिएँ, तँलाई खासै विदेश जान पनि आवश्यकता नै थिएन। तर अहिलेको बच्चाहरूको ट्रेन्ड हो कि लय लयमा लागेर होस्, त आज विदेश जान लागिस्। फेरि मैले नाइ भन्न सकिनँ। अब टाइम पनि भयो, मैले तल चोकमा गाडी भनिदिइसकेको छु, राम्रोसँग जा, पुगेपछि फोन गर है त।
हस् बाबा। ल आमा, म लागेँ है त।
राम्रोसँग जानु, पुगेपछि फोन गर्नु।
ल ल ल।
दादा लागेँ है, आमा लागेँ है।
ल यार साथी, तँलाई नै बिदाई गर्न भन्न आइरहेको थिएँ, त निस्किसकेछस्, बाटैमा भेट भयो, ठिकै छ। सँगै पढे पनि सँगै देशमा बसेर केही गर्न सकिएन। ठिकै छ साथी, राम्रोसँग जा है।
यस्तै रहेछ साथी, हामी नेपालीहरूले यो देशमा होइन विदेशमा गएर गर्नुपर्ने रहेछ। अब त गाउँमा बसुन्जेल यसो मेरो घरतिर पनि बा आमालाई यसो विचार गर्दै गर है।
हो साथी, सँगै पढे पनि सँगै देशमा बसेर केही गर्न सकिएन।
त देशमा केही गर्छु भनेर हातमा सर्टिफिकेट बोकेन छोड्थेँ साथी। हाम्रो नेपालीहरूको सपना पुरा गर्न हातमा सर्टिफिकेट होइन राजधानी बोकेर हिँड्नु पर्दो रहेछ। जाँदाखेरि अनेकौँ रहर र सपना बोकेर जहाजमा जाँदैछु साथी, फर्केर आउँदाखेरि थाहा छैन बाकसमा पो हुने हो कि।
तिमी यस्तो बाकसमा फर्किने कुरा नगर न साथी। हामी नेपालीहरू सपना पुरा गर्न परदेश हिँड्नु कुनै रहर होइन, बाध्यता हो। जाउँ, म तलसम्म पुर्याएर आउँछु।
खाछ सुत्या छ कि गाउँ डुल्या छ, त्योभन्दा अरू त कामै भएन।
नखाइ बाँचिँदैन रहेछ, खान त परिगयो नि। अनि काम भए पो खाने बित्तिकै काममा जानु, काम छैन सुत्ने त हो नि।
सधैँ खाएर सुतेर मात्र जिन्दगी चल्छ? श्रीमती बिहा गरिसकेपछि पाल्नुपर्छ, छोराछोरी जन्मिसकेपछि हुर्काउनु पर्छ भन्ने त्यति पनि थाहा छैन।
थाहा छ नि, भएर के गर्नु, जताततै काम खोजेकै हो, पाउँदैन त के गर्नु, मर्नु अब?
खै तिमीले नै पाउँदो रहेनछौ। अरूको बुढीहरूलाई बुढाहरूले कति महँगो महँगो लुगाहरू गहनाहरू किनिदिन्छन्, मेरो त के कुरा, आफ्नो घरको एउटा आवश्यकता त पुरा गर्न सक्दैनौ।
अब यहाँ भन्दा नि कति लाउने हो के गरगहना, गाउँतिर डुल्न जाऊ न, मान्छेहरूको यति त छैन।
एउटा श्रीमतीको इच्छा पुरा गर्न नसक्ने नामर्द।
साला यो सधैँ यो बुढीको किचकिची हो, एकातिर गर्नु खोजेको काम केही बन्दैन, सधैँ किचकिच त्यहीँ बसिराख अब।
हैट, कस्तो जिन्दगी, यता गरे पनि हुँदैन, उता गरे पनि हुँदैन। फेरि मैले केही गर्न नखोजेको पनि कहाँ हो र, जे गर्दा पनि हुँदैन। अरूभन्दा पनि मलाई त यो बुढीको किचकिचले पो ज्यान लिने भयो त। अब कहाँ जाने होला, के गर्ने होला? यसलाई अलि दिन भए पनि टेन्सन अलि भएन।
माइल दाइ, ए माइल दाइ, होइन के पिर पर्यो हो तपाईँलाई? जबरजस्ती सकि नसकिकन बिरहको बाँसुरी बजाउँदै हुनुहुन्छ त।
मदन भाइ, मलाई जति यो संसारमा कसलाई पो पिर होला र? मेरो दुःख सुखको साथी भनेकै यही बाँसुरी त भयो। तिमीलाई जस्तो आयसो आराम भए पो हुन्थ्यो र।
के भन्नु खोजे? मलाई आराम?
मेरो दुःख सुखको साथी भनेको यही एउटा बाँसुरी त हो। जसले साथ दिन पर्ने थियो उसले त छोडेर गइहाले।
छोडेर जानेले भन्दा सँगै हुनेले धेरै पीडा दिँदो रहेछ माइली दाइ। अब तपाईँलाई के थाहा मेरो मनको व्यथा। अब त जिन्दगीले जता जता लान्छ त्यतै जाने हो माइली दाइ। साह्रै तनाव भयो।
होइन मदन भाइ, तिमीलाई त्यस्तो के तनाव भयो? मनको पीडा त गुम्साएर राख्ने होइन, जति बाट्यो उति मनलाई हल्का हुन्छ। ल कता जान हिँडेको? हिँड तलतिरसम्म सँगै जाउँ।
ठिकै छ, जाउँ न त।
के रे, के रे, तिमी विदेश जाने रे?
के गरौँ त, देशमै केही गर्छु भनेर ऋण खोजी खोजी सहरमा गएर त्यत्रो पढेँ, कतै अवसर पाएन। हामी नेपालीको पहिलो र अन्तिम विकल्प भनेकै विदेश रहेछ।
एक दुई ठाउँमा अवसर नपाउँदैमा हार मान्नु हुँदैन। तिमी जस्तो पढे लेखेको युवा यही देशमा बस्नुपर्छ।
हामी युवाहरूलाई नेपालमा बस्ने वातावरण कहाँ छ र? जागिरमा आवेदन दिन गयो, सर्टिफिकेट होइन पावर चल्छ। देशमै बस्ने वातावरण सिर्जना गर भनेर माग गर्यो, गोली खाइन्छ। अब जागिर नखाई घरमा बसौँ, घर चल्दैन। जागिर खान जाऊ, आफूसँग सर्टिफिकेट छ, पावर छैन।
त्यो त हो, तर जागिर नै नपाए पनि आफ्नै गाउँठाउँमा बसेर केही गर्न सकिन्छ त। आफ्नो देश परिवार छोडेर अर्काको मुलुक किन जानु पर्यो?
हामी नेपाली युवाहरूको कुनै रहर होइन, बाध्यता हो। तिमी गाउँठाउँमै बसेर केही गर भन्छौ, कृषि गरौ, कृषकले उत्पादन गरेको वस्तु कहाँ लगेर बेच्ने, बजारीकरण खोइ। व्यापार गरौ, लगानी गर्ने पैसा छैन। देशमै केही गर्छु भन्नेलाई कसले ऋण दिन्छ र? विदेश जान भनेपछि जसले पनि पत्याउँछ। ल भन, यो देशमा बसेर म के गरौँ?
सूर्य, हेर त, उताबाट माइला दाइ आउँदै हुनुहुन्छ।
तिमीहरूले कुरा गरेको मैले सबै सुने। तिमी पनि विदेश गयौ भने त यो गाउँमा युवा कोही पनि नरहने भयो।
के गर्नु त माइला दाई, हामीले मात्रै देशलाई माया गरेर के गर्नु? देशलाई माया गर्नुपर्ने मान्छेहरू खालि सत्ता र कुर्सीको मात्रै माया गर्छन्। देशले युवा नचिनेपछि लाग्ने भनेको परदेश नै त हो नि दाई।
ल सूर्य, म चाहिँ लागेँ। हस् दाइ, बाई।
बा, के गरिराख्नु भएको?
गाईलाई पराल हाल्दैछु, देख्दैनस्? तँ कहाँ गएर आएको?
तलको दिवेश विदेश गयो, उसलाई बिदाई गरेर आएको बुवा। तपाईँ पनि यो गाई पाल्न छोडिदिनुहोस् अब। एउटा मिल्ने साथी थियो, ऊ पनि विदेश गइहाल्यो। अब म नि जाने हो बुवा।
दादा।
रबिना, रबिना, कहाँ गएर आइकी यति राति?
कहाँ जानु नि, उतै पर साथीकोमा गएर आएको।
पख न पख, तिमीले मेरो गिफ्ट त स्वीकारिनौ। हेर न हेर, तिम्रो लागि मैले खाइ नखाई आइफोन गिफ्ट ल्याइदिएको छु। तिमीलाई कस्तो लाग्यो त?
कस्तो लाग्नु नि, मोबाइल जस्तै लाग्यो। मलाई चाहिएको छैन आइफोन साइफोन, छोड्नु।
पख न पख, एकछिन बसेर गफ गरौँ न। अनि तिमीले मेरो मोबाइल गिफ्ट नलिनुको कारण चाहिँ के त?
हेलो,
रबिना, घर पुग्यो?
पुगेको छैन नि, बाटोमा ढाडे बिरालोले बाटो छेकेर बाटैमा छु। अहिले म तिमीलाई घर पुगेर फोन गर्छु है सूर्य। छाड्नुहोस् मेरो बाटो।
म ढाडे बिरालो, त्यो बिरालोले कसरी मुसालाई खेलाइ खेलाइ खान्छ नि, तैँले हेर्दै जा, मेरो पनि पालो आउँछ।